जय श्री राधे श्याम। हामी पेप्सीकोला आश्रममा छौँ र देशभरिका भक्तहरू प्रसाद ग्रहण गर्नको लागि र विशेष गरेर राम नाम लेखन पुस्तक लिनको लागि आफ्नो टोलमा, आफ्नो गाउँमा, क्षेत्रमा सबैतिर राम नाम लेखियोस्, सबैका मनोभावनाहरू मनोकामनाहरू पूर्ण बनुन्, यसको लागि यो राम नाम लेखन पुस्तिका हामीले अहिलेसम्म करिब लाखौँ सङ्ख्यामा वितरण गरेका छौँ र निरन्तर बाँड्ने काम भइरहेको छ। थुप्रै थुप्रै भक्तहरूले राम नाम लेखेर आफ्नो जीवनको सर्वोत्कृष्ट पुण्य प्राप्त गर्दै हुनुहुन्छ, राम कृपा हनुमत कृपा प्राप्त गर्दै हुनुहुन्छ। निःशुल्क रूपमा देशभरिका भक्तहरूलाई हामी यो राम नाम लेखन पुस्तक वितरण गरिरहेका छौँ। हाम्रो आदरणीय विद्या भट्टराईजी हुनुहुन्छ, भर्खर मात्र अस्ट्रेलियाबाट आउनुभएको छ। अस्ट्रेलिया जानुभन्दा पहिल्यै पनि राम नाम लेखन पुस्तिका लिएर जानुभयो, विदेशमा पनि गएर लेख्नुभयो र पहिले लेखेका पुस्तकहरू अर्पण गरिसक्नु भएको छ। साथसाथमा आज 30वटा पुस्तकहरू म आफ्ना योगाभ्यास गर्ने हाम्रा साथीहरू, बिहानमा आउने हाम्रा मित्र इष्टमित्रहरूलाई पनि वितरण गर्छु, आफै पनि लेख्छु भनेर यो राम नाम लेखन पुस्तिका लिएर जाँदै हुनुहुन्छ। केही समयमा उहाँसँग कुराकानी पनि गर्नेछु र त्यसपछि मैले यो राम नाम लेखन पुस्तिका उहाँलाई प्रदान गर्नेछु। साथसाथमा देवघाटमा बन्ने विश्वकै नमुना जुन यो मन्दिर हामीले फोटोमा देख्न सक्छौँ, देवघाट दिव्यधाम जुन मन्दिर छ, यो मन्दिर निर्माण गर्नको लागि करिब 150 करोड खर्च हुने हामीले अनुमान गरेका छौँ। यो निर्माण सम्पन्न गर्नको लागि 1 लाखजना भक्तहरूले एक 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 शिला समर्पण गर्ने, एउटा पत्थर हाम्रा नाममा पनि, हाम्रो परिवारको नाममा पनि र हाम्रा पितृको नाममा पनि एउटा एउटा पत्थर मन्दिरमा लागोस् भनेर थुप्रै थुप्रै भक्तहरूले सेवा अर्पण गर्नुभएको छ। लगभग अहिलेसम्म करिब 5000 भन्दा बढी भक्तहरूले शिला समर्पण गर्ने भनेर नाम दर्ता अथवा कतिपयले समर्पण पनि गरिसक्नु भएको छ। त यी कुराहरूमा हामी आज गफ गर्नेछौँ। सर्वप्रथम उहाँलाई सम्मान छ, स्वागत छ विद्या भट्टराईजीलाई। कहिले आउनुभयो अस्ट्रेलियाबाट?
म आएको एक हप्ता भयो।
एक हप्ता भयो।
हजुर।
अनि रामनाम पुस्तकमा हजुरले आफै चाहिँ कति लेख्नुभयो?
म जाने बेला भर्खर यो रामनाम पुस्तिका निस्केको थियो। मैले 4वटा जति मात्र लेखेर अनि म गएँ। त्यसपछि त्यो बुझाउँदा त्यो बाक्लो पनि थियो, अहिले चाहिँ नि अलि पातलो रहेछ।
पातलो छ।
अब अहिले चाहिँ नि मैले सबै योग, म योग गर्छु पनि र गराउँछु पनि, योगमा गएर दिन्छु र आफू पनि र मेरो श्रीमानलाई पनि लेख्न लगाएर ल्याउँछु भन्ने मेरो।
पहिले 31,000 रामनाम लेख्ने कोठाहरू थिए भने अहिलेकोमा चाहिँ 11,000, एउटा पुस्तकमा 11,000 रामनाम लेखिन्छ।
हजुर
त एक रामको पनि अक्षय पुण्य छ, एकपटक लेख्नु पनि अक्षय पुण्य हो भने हामी 11,000 रामनाम लेख्छौँ र यसलाई मन्दिरको जगमा राख्छौँ।
हजुर
थुप्रै भक्तहरूले अन्तिममा मनोकामना भनेर लेखिएको छ है, अन्तिममा मनोकामना के छ के त्यो लेख्ने भनेर
हजुर। आफ्नो के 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 इच्छा छ भनेर हजुर त्यो लेखेको छ।
गरिएको छ। हजुरले के भन्नुभयो?
मैले त म राजा वीरेन्द्रप्रति समर्पित थिएँ र राजा वीरेन्द्रको वंशको चाहिँ नि उद्धार होस्, पितृ उद्धार होस् भनेर लेखेको थिएँ त्यो बेला चाहिँ नि। अब अहिले चाहिँ नि अब मेरो मनमा के आउँछ त्यो अन्तिममा त्यही नै लेख्छु।
आहा, राजा वीरेन्द्रको वंशको उद्धार होस् भन्ने लेख्नु भएको रहेछ। मैले त पढेको पनि थिएँ कता कता, मैले सायद हेरेको थिएँ।
मैले हजुरकै हातमा मैले सुम्पिएको थिएँ त्यो।
हो, मैले पढाएको थिएँ।
हो,
मलाई बडा खुसी लाग्यो, किनभने अब राजा वीरेन्द्र जो कि राष्ट्रवादी थिए, सनातन धर्मका एउटा रक्षक थिए, उनको वंशको उद्धारको लागि भनेर उहाँले रामनाम 31,000 रामनाम लेखेर भगवानको मन्दिरमा समर्पण गर्दै हुनुहुन्छ। अनि अस्ट्रेलियामा कति समय बस्नुभयो अहिले?
6 महिना बसेर आएँ। त्योभन्दा 6 महिना पहिला पनि म पहिला 11 महिना बसेँ, फेरि नेपाल आएर 6 महिना बसेँ, अनि फेरि गएर 6 महिना बसेँ। अब 1-1.5 वर्ष चाहिँ नि म जाँदिनँ भनेर आएको छु।
उहाँ चाहिँ पेसाले कानुन व्यवसाय हुनुहुन्छ, वकिल हुनुहुन्छ र हामीले विशेष गरेर उहाँलाई हाम्रो शिष्य भक्त पनि हुनुहुन्छ। हाम्रो विश्वनाथ महाअभियान ट्रस्टका गतिविधिहरूमा कानुनी सल्लाह पनि बेला बेलामा दिनुहोला भनेर हामीले उहाँलाई यो सेवा पनि उहाँलाई प्रदान गरेका छौँ। र यो 30वटा रामनाम पुस्तक लिएर जाँदै हुनुहुन्छ। हजुरलाई प्रथमतः यो मैले हस्तान्तरण गर्छु, लिनुहोला। यो चाहिँ आफ्ना साथीहरूलाई, योगाभ्यास गर्नेहरू
साथीहरू र योग अभ्यास गर्ने साथीहरूलाई पनि दिन्छु र मेरो श्रीमान अब रिटायर भएर बस्नु भएको छ, उहाँलाई पनि लेख्न लगाउँछु र मेरा घरका परिवारहरूले जो इच्छा गर्नुहुन्छ उहाँलाई दिन्छु र मैले इच्छा गराउने वातावरण पनि बनाइदिन्छु।
पक्कै पनि, र उहाँलाई बहुत बहुत सम्मान छ। रामनाम लेखन पुस्तक लिएर जाँदै हुनुहुन्छ, आफूले लेखी पनि सक्नुभयो। जीवनमा योभन्दा पुण्य कर्महरू केही हुन सक्दैन सज्जन। रामनाम लेखेर त्यो पनि मन्दिरको जगमा हाम्रै सङ्कल्प गरेर समस्त 21 कुल पितृ उद्धार होस् भन्ने कामनाको साथमा, आफ्नो परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस् भन्ने कामनाको साथमा राम नाम लेख्न पाइने यस्तो अभूतपूर्व अवसर हामीलाई प्राप्त भइरहेको छ। र साथसाथमा हामीले 1 लाखवटा माला झोली वितरण गर्ने भनेर सज्जन हामीले यो माला झोली पनि हाम्रो तयारी संस्थाले छापेको हेर्नुहोस्, नाम महामन्त्र लेखिएको छ, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, युगल नाम महामन्त्र छ यसमा लेखिएको छ। भगवानको युगल स्वरूप पनि छ, हाम्रो सम्प्रदायको निम्बार्क वैष्णव परम्पराको लोगो पनि छ। यस्तो सुन्दर झोलीमाला 1 लाख प्रति हामी छपाएर ल्याइ पनि सकेका छौँ। यहाँहरू पनि यो झोलीमाला प्राप्त गर्नको लागि आउनुहोला। कति माला जप गर्नुहुन्छ हजुरले भन्नुभयो अरे?
मैले अब त्यो गुरुलाई ढाँट्नु हुँदैन, मैले 6 माला मात्र जप्न सकेको छु। गुरुको शिक्षा लिन 15 माला जप्न पर्ने रे, 15 माला मेरो अब विभिन्न किसिमको कारणहरूले मैले भ्याएको छैन, त्यो पनि बिस्तारै बढाउँदै जान्छु होला। अहिले चाहिँ 6 माला जप्छु।
जीवनमा योभन्दा पुण्य कर्महरू केही हुन सक्दैन सज्जन। हामीले जो जसलाई माला झोली प्रदान गरेका छौँ 16 माला भनेका छौँ, 16 माला अनिवार्य, तर प्रारम्भिक समयमा अभ्यास बसाल्दाखेरि 2 माला 4 माला नै हुने गर्दछ। जति सकिन्छ बढाउँदै बढाउँदै लाने हो। आज उहाँले सुखद कुरा के पनि छ भने यो संयोजक जुन देवघाटमा बन्ने मन्दिर, देवघाट दिव्यधाम मन्दिरको लागि 1 लाखजना भक्तहरूले शिला समर्पण गरेपछि बल्ल मन्दिर निर्माण सम्पन्न हुन्छ। त्यसको लागि हामीले यो सम्मान पत्र जस्तो बनाएका छौँ। यतापट्टि फारम छ, नाम लेख्ने, ठेगाना, सम्पर्क नम्बर, दर्ता नम्बर, अन्य विवरणहरू र मनोकामना। यो उहाँको नाम लेखेर चाहिँ यो च्यातेर उहाँलाई जसले शिला समर्पण गर्नुहुन्छ उहाँलाई प्रदान गर्ने र यो अन्तिममा यो अर्धकट्टी ल्याएर यहाँ बुझाएपछि रसिद प्राप्त हुन्छ हामीलाई। यो चाहिँ आज संयोजक बन्नुभएको छ। म पनि 1 लाख सदस्य पुरा गर्ने महाअभियानमा एउटा संयोजक भएर कमसेकम मन्दिर बनेपछि मन्दिरमा नाम पनि रहोस्, इतिहासमा को को संयोजक भएर मन्दिर बनाएर रहेछ त भन्ने कुरा शिलामा नाम पनि रहन्छ। त मेरो पनि इतिहासमा नाम रहोस्, विशेष गरेर देवघाटमा राम मन्दिर बनोस्, कृष्ण मन्दिर बनोस् र ऐतिहासिक एउटा अद्वितीय मन्दिर बनोस्, मातापिता सेवा आश्रम बनोस् भन्ने उहाँको भावनाप्रति बहुत बहुत सम्मान छ। उहाँले भूमिदान पनि गर्नुभएको छ, त्यसै गरिकन छत ढलान पनि गर्नुभएको छ। हाम्रा प्रकल्पहरूमा निरन्तर सक्रिय भएर, सहभागी भएर, संलग्न भएर हामीलाई खुब स्नेह प्रदान गर्नुभएको छ। आज भने संयोजक वर्णपत्र यो उहाँलाई म प्रदान गर्नेछु। जय श्री राधे श्याम। हजुरलाई सफलता प्राप्त होस्, सहजता प्राप्त होस्। के भन्न चाहनुहुन्छ सम्पूर्ण टिभी हेर्ने भक्तहरूलाई?
टिभी हेर्ने भक्तहरूलाई मैले के भन्छु भन्दाखेरि यो दीप टेलिभिजनबाट जति हामीले धर्मबाट हामीले माने भागवत ज्ञान हामीले ईश्वर कृष्ण महाराजबाट प्राप्त गरेको छौँ, त्यो हाम्रो अहोभाग्य हो। र हामीले दीप टेलिभिजन सधैँ हेरौँ र अन्य किसिमका एक्टिभिटीमा, अन्य किसिमका क्रियाकलापमा लाग्नुभन्दा दीप टेलिभिजन हेरेर गुरुजीको एउटा जुन इच्छा आकाङ्क्षा त्यसलाई चाहिँ हामीले साथ दिँदै अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
मातापिता सेवा आश्रम देवघाट दिव्यधाम हजुर हामी सबैको साझा संस्था हो र बुढेसकालमा कहाँ गएर बस्नु त भन्दा देवघाट गएर बस्ने, आनन्दको साथमा भजन गर्ने, त्यस्तो खालको हामी सबैको लागि एउटा स्थान बनोस् र देवघाट दिव्यधाम एउटा नेपालकै नमुना मन्दिर बन्न सकोस्। यहाँहरू सबैको स्नेह आशीर्वाद निरन्तर प्राप्त भइरहोस्। यो हामी सबैको साझा संस्था हो र सबै लागेर यसलाई सम्पन्न गरौँ भन्दै भिडियोबाट हामी बिदा हुन्छौँ। जय श्री राधे श्याम।
राधे।